कार्यक्रम फिल्मी फेममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। यहाँहरूलाई पक्का पनि थाहा छ, हामी कार्यक्रम फिल्मी फेममा सिनेमासँग जोडेर गीत सङ्गीतका विषयमा हामी कुराकानी गर्छौँ। आज हामीसँग त्यस्ता एकजना व्यक्तित्व हुनुहुन्छ जो 4 दशकभन्दा बढी समयदेखि साङ्गीतिक फाँटमा रहेर काम गरिरहनु भएको छ। विशेष गरी लेखनको रूपमा उहाँ आइरहनु भएको अवस्था छ र उहाँ अहिले चाहिँ गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, बसन्त बित्यासी थापा हुनुहुन्छ। उहाँलाई कार्यक्रम फिल्म फेममा हार्दिक स्वागत गरौँ। उहाँसँग नेपाली गीत सङ्गीतको विषयमा हामी कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम फिल्म फेममा म हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद रिजाल सर र सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन।
अनि के छ, आरामै हुनुहुन्छ नि?
एकदम आराम छु, ठिक छ।
अनि कार्यव्यस्तता के छ, के गरिरहनु भएको छ?
कार्यव्यस्तता निश्चित रूपमा भइन्छ नै, किनकि सङ्गठनको नेतृत्व गरिसकेपछि विभिन्न विविध कुराहरू आइपर्छ होइन, आउँछ। ती कुराहरूलाई अब त्यो उद्देश्य अनुसारको कामको परिणाम ल्याउनुपर्छ। त्यो परिणाम ल्याउनको लागि त क्रियाशील हुनै पर्यो, व्यस्त हुनै पर्यो।
पक्कै पनि। अब जस्तो तपाईँ विशेष गरी लेखन क्षेत्रमा हुनुहुन्छ, यो लेखन यात्रा चाहिँ कसरी तय गर्नुभयो? के चिजले यहाँलाई अलिकति आकर्षित गर्यो र म लेख्न सक्ने रहेछु भन्ने यहाँलाई अनुभूति भयो?
विशेष गरेर त यो म आफूलाई यो लेखनको लागि ऊर्जा भएको चाहिँ चाहना इच्छा कसरी आयो भने विभिन्न पत्र पत्रिका पढ्ने अथवा रेडियोबाट विभिन्न विविध कुराहरू सुनिने होइन, सुन्ने, जस्तै टेलिभिजनमा देखिने, त्यो कारणले पनि म आफूलाई पनि केही चिज, केही भावनाहरू, केही सिर्जनाहरू होइन, एउटा साहित्यमा कुन विधा लाग्ने भनेर अगाडि बढ्दै जाँदा गीति लेखनमा आयो, जसको कारणले त्यसरी आयो। र किनकि त्यसरी हामी कहीँ कतै पत्रिका पढिरहँदा नाम आउने अथवा रेडियोमा नाम वाचन आउने होइन, सर्वोपरि होइन सुनाउनुपर्छ अथवा चिनिनुपर्छ भन्ने एउटा हिसाबले पनि एउटा सिर्जना आयो। तर सुरुको बेला चाहिँ म गीत कविताहरू लेख्थेँ, तर निरन्तर चाहिँ मेरो गीति लेखनमा गयो।
अब यहाँले जुन लेख्दाखेरि चाहिँ प्रेरणा दिने प्रमुख पात्र वा घटनाहरू के हुँदा रहेछन्, के हिसाबले चाहिँ यहाँ लेख्नुहुन्छ? पात्रले यहाँलाई प्रभाव पर्छ कि कुनै घटनाले?
अनि निश्चित रूपमा आफ्नो यो विभिन्न समय कालखण्ड अवस्था परिस्थिति हेरेर निश्चित रूपमा ती घटनाहरूले पनि हामीलाई प्रभाव पर्छ र कोही कसैको भनौँ न आफूले आफैमा पनि भोगिन्छ होइन। हामी त किनकि परिवारसँग बसिन्छ, समाजसँग बसिन्छ, साथीभाइसँग बसिन्छ, विभिन्न विविध कालखण्ड समय अवस्थामा विभिन्न कुराहरूले हामीलाई छोइराखेको हुन्छ। ती छोइरहेको चिजलाई हामीले ती भावना मार्फत त्यसलाई प्रस्फुटन गर्ने एउटा माध्यम रहेछ यो सङ्गीत साहित्य।
हजुर, जस्तो यहाँको जुन पहिलो गीत, पहिलो लेखन, पहिलो साहित्यको चाहिँ अनुभव कस्तो रह्यो यहाँको?
होइन, सुरुको बेलामा त म त्यस्तै 42-43 सालदेखि नै म लेख्थेँ। लेखेर विभिन्न होइन पत्रिका पठाउने अथवा रेडियोमा पठाउने, त्यो वाचन भएर नाम आउँदा नै हामीलाई खुसी लाग्थ्यो होइन, किनकि त्यो भनेको एउटा ऊर्जा पनि हो र एक किसिमले गीत भनेको त्यसलाई पूर्ण दिनलाई एउटा सङ्गीत स्वर आवाजको आवश्यकता पर्छ। यो चाहिँ मेरो 47 सालमा रेकर्ड भएको थियो। त्यो गीत रेकर्ड भएर जुन रेडियोमा आउँछ भन्ने दिन एउटा फिक्स भएको थियो, निश्चित भएको थियो र त्यो यो दिन बज्दैछ, यति बजे बज्दैछ भन्दा हामी रेडियोको नजिक खोलेर साथीभाइलाई बटुलेर नै होइन हामीले अब म आफूले नै त्यसरी होइन गरिरहेको थियो। त्यो जुन रेडियोले एउटा त्यो मेरो नाम लिएर गीत बजाइदिँदा त्यो यति उत्साहित भएको थियो कि एउटा महोत्सव जस्तो नै फिल भएको थियो, जसको कारणले झन् एउटा ऊर्जाशील बढ्दै गयो र एउटा झन् आफ्नो चाहना इच्छा अनुसार नै अगाडि बढ्दै जाँदाखेरि त होइन आनन्दी हुने, खुसी हुने, खुसी लाग्ने त्यो त स्वाभाविकै होइन। आफूले गर्ने इच्छा चाहनालाई एउटा पुरा भनेको त सबैलाई सायद आनन्दै दिलाउँछ होला।
हजुर, अब एउटा राम्रो गीतकार हुनको लागि चाहिँ के गुणको आवश्यकता पर्ने रहेछ?
अनि सबै कुरा त होइन, एक किसिमले लेखनमै राम्रो हुनु पर्यो, भाव होइन कुराहरू छ, शैलीका कुराहरू छन् र नेचरको एउटा क्यारेक्टरको हिसाबले त इमान्दारी त निश्चित हुनुपर्छ कि सङ्गीत साहित्यमा लाग्ने मान्छेको वफादारी इमान्दारी हुनुपर्छ, कुनै स्वार्थ हुनु भएन।
हजुर हजुर, जस्तो यहाँ गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, गीतकार सङ्घको वर्तमान अवस्था चाहिँ ठ्याक्कै के छ यहाँले भन्नुपर्दा कुन अवस्थामा गइरहेको अवस्था हो? सन्तोषजनक अवस्थामा गइरहेको अवस्था हो या होइन, धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, के छ?
कस्तो अनुभूति छ यहाँको?
होइन, एक किसिमले हरेक कुराहरू मानिसको जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ र सन्तुष्ट निश्चित रूपमा भइन्न। त्यसै गरी एउटा गीतकार संघ नेपाल पनि 2067 सालको चाहिँ 14 गते स्थापना भएको हो, ताकि एउटा गीतकारहरूलाई सङ्गठन गरेर गीतकारको हकहितको लागि अघि बढ्नुपर्छ भनेर एउटा गैर नाफामूलक, गैर राजनीतिक, सामाजिक एउटा पेसागत संस्था हो होइन। हिजोको दिन कालखण्डसम्म अवस्था कसरी चलिरहेको, कसरी आइरहेको थियो होइन, एउटा उद्देश्य थियो, त्यो उद्देश्यलाई अब भनौँ न एउटा पुरा गर्नलाई, कार्यान्वयन गर्नलाई, परिणाम ल्याउनलाई त क्रियाशील हुनै नै पर्छ। कति कुराहरू परिणाममुखी भयो, कति कुराहरू परिणाम आउन बाँकी नै छ होइन। विभिन्न समय अवस्थाको यो कहिलेकाहीँ बाधा अडचनहरू पर्खालहरू आइरहेको हुन्छ, तर ती चिजलाई आयो भन्दैमा हामीले त्यसलाई भनौँ चुपचाप लगाएर मौन भएर बस्नु भएन। हामीले गर्नुपर्ने काम कर्तव्य अधिकार के हो त भने ती चिजलाई उठान गरेर हामी अघि बढिरहेछौँ। धेरै कुरा मैले अघि पनि भने परिणाम भएको छ, कति कुराहरू परिणाम हुन बाँकी छ। एक किसिमले अब सन्तोषजनक नै ठान्नुपर्छ र सन्तोष नै मान्नुपर्छ, तर कति कुराहरू त एउटा सम्बोधन नहुँदाखेरि असन्तुष्टि त स्वाभाविक हुन्छ। त अगाडि नै हुनुपर्ने थियो, तर हुँदैछ, हुनेवाला छ, सायद भविष्य राम्रो हुन्छ भन्ने हामी ठान्छौँ। र किनकि हामी एउटा नेतृत्व गरिसकेपछि, एक किसिमले म अध्यक्ष भइसकेपछि होइन, आफू अध्यक्ष भइसकेपछि, किनकि हाम्रो संस्थाको अथवा सङ्गठनको आवश्यकता के हो, उद्देश्य के हो, त्यो उद्देश्यलाई परिणाममुखी ल्याउने अथवा त्यसलाई होइन एउटा रिजल्टमा ल्याउने के हो त भन्ने चिजहरू आफूले पहिचान चिनारी भइसकेपछि एउटा होइन, र कहाँ के कसो हामीलाई होइन एड्रेस गर्नुपर्ने, हाम्रो हैसियत के हो, हाम्रो नैतिकता के हो भन्ने कुरा बुझिसकेपछि ती चिजहरूलाई चाहिँ सामान्य हामीले कार्यान्वयन गर्दै गरिरहेछौँ र अगाडि बढ्दैछौँ।
अब बसन्त बित्यासी थापा गीतकार सङ्घको अध्यक्ष भइरहँदाखेरि चाहिँ अब के छ, अबको 5 वर्षभित्र गीतकार सङ्घलाई कुन अवस्थामा यहाँले पाउनुहुन्छ?
अब 5 वर्ष अगाडि पछाडि के हुन्छ त्यो थाहा भन्न सकिन्न, फ्युचरको कुरा होइन।
एउटा योजना हुन्छ होइन।
योजना त निश्चित रूपमा अघि पनि मैले भने एउटा
मैले थोरै एउटा कुरा के जोड्न चाहेँ भने अहिले यहाँले गैर राजनीतिक संस्था भनिरहँदाखेरि पक्कै पनि त्यो गैर राजनीतिक संस्था हो, तर गीतकार सङ्घमा चाहिँ अलिकति इन्टरनल राजनीतिक चाहिँ अलिकति हाबी नै छ, तछाड मछाडको अवस्था छ अरे भन्ने चाहिँ सुन्नमा आएको छ। अब अध्यक्ष नै स्वयं यहाँ भइसकेपछि यो के हो, यो साँच्चै नै यो अवस्था हो कि?
होइन, अब सुनाउने कस्तोले सुनायो, सुन्नेले कसरी सुने भन्ने कुरा हो होइन। गीतकार सङ्घमा त्यस्तो तछाड मछाड निश्चित रूपमा छैन र हुँदैन पनि, एकदम साइलेन्ट र मौन रूपमा आफ्नो उद्देश्य अनुसार काम गर्ने नै हो होइन। कहिलेकाहीँ सङ्गठनमा कुनै पनि होइन समाजमा कोही न कोही त होइन मैले नेतृत्व दिन पाएँ भन्नेको त त्यस्ता गुनासो आउँथ्यो होला, केही गर्छु भन्नेको कुराहरू पनि चाहन मन त होला, तथापि त्यस्तो देखिँदैन। किनकि गीतकार संघ नेपाल भनेको विशुद्ध अघि पनि भनिहालेँ राजनीतिक भएको हुनाले हरेक दल पार्टीका अथवा विभिन्न जात जातिका विभिन्न क्षेत्रका होइन विभिन्न तह तबकाका व्यक्ति व्यक्तित्वको उपस्थित छ। सामान्यमा नै हामी सबै मिलेर एउटा आत्मीयता र सामिप्यतामा हामी छौँ, त्यसमा कुनै विभाजन छैन। हो, मन विचार कहिलेकाहीँ मनबाट आउनु स्वाभाविक हो, होइन आउँछ नै, तर त्यस्ता कुराहरू चाहिँ नहोस्। हाम्रो एउटा भावना हो, भावनाले जोडिएको ठाउँ हो होइन, सिर्जनाको एउटा भावनाले जोडिएको ठाउँ हो। त्यसमा आएर कुनै हामी भनौँ न कुनै पनि किसिमको आर्थिक पाटो होस् अथवा सामाजिक पाटो होस् भने त्यसको एउटा बेनिफिट भन्ने कुरो छैन। ताकि हामी विशुद्ध एउटा संस्था भएको हुनाले यसलाई हाम्रो राज्यको पनि कुनै बजेट पनि नभएको अवस्था अथवा कुनै संस्थाबाट नै हामीलाई सपना स्वस्फूर्त हाम्रो के अरे भने सदस्यहरूबाट नै आएका र केही काम गरिरहेकाबाट हामीले एउटा भनौँ न एउटा कार्यालय सञ्चालन गरिरहेका हुन्छौँ र भइपरि आउने कामहरूमा पनि हामीले उजागर गर्नका लागि हामी स्वस्फूर्त भएर हामी आफैबाट खर्च गरिरहेछौँ भने त्यो ठाउँमा निश्चित रूपमा पनि वाद विवाद विभेद भन्ने कुरा छैन, हुँदैन र गुनासो त स्वाभाविक हो। हामी घरकै परिवारमा पनि त आउँछ, श्रीमान श्रीमतीमा त आउँछ भने त्यहाँ त हामी 700 लगभग 700 जना सदस्य छौँ। विभिन्न मैले भने होइन विभिन्न तह तबका व्यक्ति व्यक्तित्व विभिन्न क्षेत्रका व्यक्तित्व हुन्छ, आफ्नो आफ्नो होइन कुराहरू त राखिन्छ। त्यो राखिएका कुराहरूमा छलफल गर्नु, कुराकानी गर्नु, वाद विवाद पर्नुमा त्यो गुनासो आउँछ भन्ने त होइन।
हो। अब अलिकति के छ भने युवा गीतकारहरूलाई चाहिँ अलिकति समेट्न सकिएको छैन भन्ने पनि एउटा गुनासो छ।
होइन, हामी आफूले म संस्थामा आइसकेपछि हरेक गीतकार थाहा पाउने बित्तिकै हामी डोर टु डोर पनि गरिरहेका छौँ।
ए
हामी या पुराना हो या नयाँ होस्, हामी जो कोही कसै पनि त्यहाँ सदस्य बन्न भनौँ न एउटा मापदण्ड छ, 5वटा गीत रेकर्ड भएर प्रकाशन भएका हुन्छ।
ओके,
जो कोही कसैलाई हामीले गीतकार थाहा पाउने बित्तिकै उहाँलाई संस्थामा आबद्ध हुनुपर्छ भनेर हामीले सचेत गराउँछ र हामीले भनौँ न सन्देश दिन्छौँ र उहाँहरूलाई बोलाइन्छ र गीतकार सङ्घमा आबद्ध गराइन्छ। जसको कारणले नै आज 700का हाराहारीमा पुग्नु भनेको त होइन नि त।
हो,
हिजो सुरुको बेला हाम्रो 50 जना थियो, 100 200 थियो, तथापि कहीँ कतै पनि कोही कसैलाई पनि एक किसिमले अहिलेको अवस्था परिस्थितिमा हो, हिजोको कालखण्ड समयको नेतृत्वमा अथवा काम गर्ने शैलीमा आफ्नो आफ्नो तरिका हुन्छ। तथापि हामी गीतकार संघ नेपालको विशुद्ध हरेक गीतकारहरूको छाता सख्त संस्था हो, ताकि गीतकारको एउटा सर्वोच्च निकाय भन्ने हामीलाई लाग्छ र त्यही अनुसार हामीले काम गरेका छौँ। र निश्चित रूपमा सरले भने जस्तो कोही कसैलाई गीतकार संघ नेपाल छ र भन्ने पनि आउँछ, थाहा पनि नहुन सक्छ, कति कुराहरू पुगेको छैन होला, त्यो पुर्याउने कोसिस हामी गरेका छौँ। हरेक मानिस अथवा भन्ने व्यक्तिहरू पूर्ण हुँदैन, अनि ती चिजलाई कोही कसैले थाहा छैन आफै पनि आउनु पऱ्यो, थाहा छैन भने उनीहरूले जानकारी पनि गर्नु पऱ्यो।
हजुर
जसको कारणले हामीले कार्यक्रम गरेर नै हामीले थाहा दिइरहेको हुन्छ। कुनै सोसियल मिडिया भनौँ अथवा मिडिया मार्फत पनि हामीले आह्वान गरिरहेका हुन्छौँ।
हजुर
हरेक कार्यक्रममा हरेक गीतकारहरू चाहिँ संस्थामा आबद्ध हुनुपर्छ भन्ने कुराहरू हामीले दिइरहेको छ।
हजुर हजुर हजुर। जस्तो यहाँले 4 दशकभन्दा बढी समयदेखि चाहिँ लेखन यात्रामा निरन्तर रूपमा लागिरहेको अवस्था छ।
हजुर।
अब जस्तो यहाँले विशेष गरी गीत लेख्दा चाहिँ कुन विधालाई बढी अलिकति फोकस गर्नुहुन्छ? अब जस्तो प्रेमका कुराहरू हुन्छन्, देशका कुराहरू हुन्छन्, समाजका कुराहरू हुन्छन् होइन, अन्य विषयवस्तुहरू हुन्छन्, कुन विषयवस्तुलाई चाहिँ अलिकति बढी फोकस गर्नुहुन्छ यहाँले?
अनि विशेष त माया प्रेमकै गीत नै बढी फोकस नै हुन्छ। तर माया प्रेमको भन्दैमा हामी होइन केटाकेटीको माया प्रेम अथवा हुन सक्छ, दाजुभाइको माया प्रेम पनि हुनसक्छ होइन। मनमुटु मात्र नभएर एउटा माटोको पनि त माया हुन्छ नि, देशको पनि माया हुन्छ नि, साथीभाइको माया हुन्छ होइन।
हो, माया हुन्छ, हो हो हो।
आखिर प्रेम बिना माया बिना त को अडिएको छ होइन, माया नै संसार सबभन्दा ठुलो भन्छ नि। त्यसको कारणले गर्दाखेरि यो माया प्रेमको गीत मतलब समेट्यो भन्दैमा होइन कि अनि एक किसिमले मेरा गीतहरूमा हजुरहरूले सुन्नुहुन्छ होला, सुन्नुभयो होला, विभिन्न कालखण्ड समयको अवस्था परिस्थितिलाई समसामयिकका होइन गीतहरू पनि छन्, एउटा जागरणका गीतहरू पनि छन्, सन्देशका गीतहरू पनि छन्, यो विभिन्न।
अब जस्तो एउटा सफल गीतकार बन्नको लागि चाहिँ के हुन पर्ने छ? के चिज भयो भने उसले लेखेको गीत चाहिँ चल्दिनु पर्ने रहेछ कि होइन? भाइरल भन्ने एउटा शब्द छ अहिले होइन, भाइरल भयो यसको गीत भन्ने हुन्छ होइन, के चिज यसको मापदण्ड चाहिँ के रहेछ?
अनि मापदण्ड भन्ने कुरै भएन, हामी आफूले सबैभन्दा आफू सन्तुष्ट हुनु पर्यो आफ्नो शब्द हरफबाट, गीतबाट होइन। त्यसपछि त्यो गीत आफूमा मात्रै नियत नहुने त्यसलाई त अब श्रोता दर्शक अनि पाठक बिचमा त ल्याउनु पर्यो। सबैभन्दा त अब एउटा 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 कथा बोक्नु पर्यो, भाव बोक्नु पर्यो होइन, सही ढङ्गको सही किसिमको एउटा मनमा छुने, मनमुटुमा छुने अथवा दिमागमा लाग्ने गीत त हुनु पर्यो नि।
हजुर।
जसको कारणले त्यो चिज एउटा हुन त हो। अहिलेको अवस्था हिजो लोकप्रियता भन्ने कुरा हुन्थ्यो, चर्चित भन्ने कुरा हुन्थ्यो, अहिले भाइरलको जमाना छ, अनेक किसिमको छ कि यो प्राविधिक कुराहरू, प्राविधिक चिज यति विकास भइसकेको छ। त्यो भएको हुनाले सबैभन्दा त राम्रै हुनु पर्यो होइन शब्द हरफ त। र त्यसको साथसाथै त्यो गीत लेख्ने त्यो कृतित्वको स्रष्टा सर्जकको पनि इमान्दारिता चाहिँ हुनु पर्यो।
हजुर।
कहिलेकाहीँ राम्रो सिर्जना हुँदा हुँदै कहिलेकाहीँ सर्जक ओझेलमा परेको हुन्छ, कहिलेकाहीँ सर्जक राम्रो हुँदा हुँदै सिर्जना ओझेल परेको छ होइन। यसलाई ब्यालेन्स त मिलाएर जानै पर्छ नि, लाग्नै पर्छ। र यो लोकप्रियता बनाउने अथवा भाइरल बनाउने भनेको त यो सञ्चारको माध्यम रहेछ यो।
अब यो गीत सङ्गीतमा सेन्सर हुनुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? कतिपय छाडा गीतहरू, छाडा शब्दहरू आइरहेको अवस्था छ होइन, यहाँहरूले पनि त्यसलाई अलिकति हेर्नुभएको होला होइन, यसलाई के गर्न सकिएला?
हजुर, ओहो। अनि विशेष गरेर यो सेन्सरको कुरा भन्दा पनि यो स्वयं सेन्सर हुनु पर्यो कि स्वयं आफैमा आफ्नो सिर्जनालाई निर्णायक आफैले गर्नु पर्यो कि आफू कुन स्तरको गीत लेख्दैछु होइन, कुन किसिमको गीत लेख्दैछु, यो गीत लेख्दाखेरि मेरो परिवारलाई के असर पर्छ, मेरो समाजलाई के पर्छ, अथवा मेरो होइन सामाजिक माहौललाई के असर पर्छ, आफूले बुझ्नु पर्यो। यो छाडा गीत हो, यो अश्लीलता गीत हो र कोही कसैको पनि एउटा मानव अधिकारको कुरा छ, सो व्यक्तिको अधिकारको छ होइन। ऊ कोही कसैले केही गर्न नसक्ने आवाज के अरे बोल्ने अधिकार छ। त्यो भन्दैमा उच्छृङ्खला छाडा भन्नेकोलाई चाहिँ आफैले सेन्सरसिप ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने कुरा हो। हिजोको दिनमा रेडियो नेपालमा एउटा सेन्सर पनि थियो, गीतको सेन्सर हुन्थ्यो र होइन त्यस्ता अश्लीलता भल्गरिटी आउँथेन, हुन्थेन भन्ने कुरो। अहिले चाहिँ एक किसिमले कोही कसैको पनि व्यक्तिको अधिकारमाथि हामीले रोक्न चाहिँ सक्दैनौँ, तर जागरण चेतना र ज्ञान त दिन सक्छौँ। यस्ता गीतहरू चाहिँ अश्लीलता, यस्ता गीतहरूले नराम्रो असर पार्छ भनेपछि त त्यसलाई चाहिँ अब सेन्सरसिप गरेर कसले सजाय दिने त? त्यो भएको हुनाले त्यो सजायका हकदारी आफै नै हो भन्ने हामीलाई लाग्छ कि सेन्सर बोर्ड भइरहँदा हुनुभन्दा पनि आफू कुन लेभलको गीतकार हो अथवा आफू कुन लेभलको स्रष्टा सर्जक हो भन्ने कुरो आफैमा नियत हुने कुरा हो।
अब जस्तो यहाँले सेल्फ सेन्सरसिप हुनुपर्छ भन्ने कुराकानी गरिरहँदाखेरि यहाँले भनेको जस्तो अब जसले मैले यो प्रकारको गीतहरू प्रस्तुति गर्दाखेरि चाहिँ यो बजारमा आउँदाखेरि चाहिँ यसको यस्तो नकारात्मक प्रभाव हुन्छ भन्ने बुझ्ने मान्छेले त त्यो यहाँले भनेको जस्तो होला, तर कतिपय अवस्थामा चाहिँ यो शब्दहरू राख्दाखेरि चाहिँ भाइरल हुने रहेछ, दुई चार पैसा कमाउने रहेछ भन्ने किसिमको माहौल पनि एउटा बनिरहेको अवस्था पनि छ नि। अब त्यो अवस्थामा चाहिँ गीतकार सङ्घले त केही एउटा मापदण्ड बनाउनु पर्ने अवस्था रहन्छ होला नि।
होइन, यस्तो सङ्घले मापदण्ड बनाउँछ निश्चित रूपमा, र अघि पनि भने मैले चेतना फैलाउने, जागरण ल्याउने, एउटा सन्देश दिने भन्ने कुरा त ल्याएँ। तथापि कोही कसैको अधिकारमाथि रोकथाम र सजाय दिने अधिकार हामीलाई छैन। त्यो भएको हुनाले निश्चित रूपमा होइन सरकारसँग नियत सङ्घ संस्था एउटा संस्थानहरू एउटा प्रज्ञा प्रतिष्ठान जस्तो छ, संगीत प्रज्ञा प्रतिष्ठान जस्तो छ, सांस्कृतिक संस्थान जस्तो छ, इभन रेडियो नेपालै छ होइन, निकाय त त्यो हुन्छ सरकार निकायहरूले। एक किसिमले सरकारले नै ती चिजहरूलाई कसरी जानु होइन मापदण्ड बनाउनु पर्छ भने हो, हामी आफूले त्यसमा गरेनमा साथ सहयोग होइन कसरी मापदण्ड कुन किसिमको गर्ने भन्ने कुरा हामी पनि सल्लाह सुझाव दिन नसक्ने सकिन्छ। तथापि हामीले चाहिँ रोकथाम चाहिँ गर्न चाहिँ सम्भावना चाहिँ हुँदैन भन्ने लाग्छ। तथापि त्यो भएको हुनाले कोही स्रष्टा सर्जक आउँछ भने एउटा अश्लीलता चाहिँ नआओस् भन्ने त हामी सधैँ हामीले जागरण त एउटा विज्ञप्ति निकालिरहेका हुन्छौँ, यसरी जान हुँदैन, यस्तो गर्न हुँदैन भन्ने कुराहरू त गरिरहेको छ। तर एउटा सरकार निकाय भने त्यस्तो एउटा विभाग हुन पऱ्यो कि या सेन्सरको अथवा ती चिज त्यो आउँदाखेरि त्यसलाई कसरी अनि त्यसको हक त सबैजना हुन्छ कि दायित्व सबैको हुन्छ, जस्तै सञ्चारकर्मीको नि हुन्छ होइन र, हाम्रै टेलिभिजनबाट नि हुन्छ नि त। र अहिले विभिन्न विविध आफ्नै हात हातमा अलिकति सोसियल मिडियाले आइरहेको भइरहेको हुँदाखेरि मान्छेहरूले त्यसमा बढीभन्दा बढी अहिले सुनिने आउने भएको छ। हो, हिजो निश्चित रूपमा एउटा सेन्सर हुन्थ्यो र एउटा रेडियो मात्रै थियो अथवा एफएम रेडियो मात्रै थियो, त्यस्ता गीतहरू आउँथेन, जान्थेन। ताकि अहिले आफू नै मिडिया आफै नै सञ्चारकर्मी भएको हुनाले पनि त्यो आएको चिज छ। तर यस्तो चिज नहोस्। तर यसलाई कहीँ कतै नै सरले भने जस्तो होइन, कहीँ कतै हामी आफू नै सेन्सरसिप नगर्ने, आफू नै त्यसले केही हुँदैन भनेर त्यस्ता कुराहरू आइरहेछ भइरहेछ भने भनौँ न, को कसले प्रयोग गर्छ त्यो प्रयोग नगर्दै त भयो नि होइन। कोही कसैलाई पनि एक किसिमले भनौँ न अधिकार त छ नि, नाङ्गै हिँड्ने अधिकार पनि छ नि त, उसको व्यक्तिगत कुरा हो नि। तर त्यसले के गर्छ त भन्ने कुरा, त्यसको प्रभाव असर के पर्छ भने त्यही रूपले सिर्जना पनि बुझ्नुपर्छ भन्ने कुरा हो क्या। आफै नाङ्गे हिँड्ने कुरा हो क्या। जसरी भल्गारिटी गीतहरू होइन, अश्लीलताको गीतहरू आउँछ भने ऊ आफू नाङ्गे हुनु वास्तवमा।
हजुर हजुर। अब जस्तो यहाँ लामो समयदेखि काम गरिरहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा, ठ्याक्कै नेपाली गीत सङ्गीतको वर्तमान अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको हो निश्चित रूपमा हिजोको अवस्था परिस्थितिमा हामीले एउटा चाहना इच्छा रहरले मात्रै हामी लेख्यौँ होइन। हामीले जहिले पनि अग्रजहरू सोद्धाखेरि पनि त्यही भन्नुहुन्छ, हामीले पनि त्यही लागेको छ। अहिले आउनेहरूले पनि एउटा चाहना इच्छा हो र अरू भन्नुहुन्छ है, तर त्यसरी होइन। यो चिज भनेको यति ठुलो सम्पत्ति हो क्या, यो बौद्धिक सम्पत्ति हो वास्तवमा। यो सिर्जना भनेको यति भौतिक हाम्रो सम्पत्तिभन्दा बौद्धिक सम्पत्तिभन्दा यति ठुलो सम्पत्ति हो क्या, त्यति महान छ, त्यति उच्च छ क्या। तसर्थ यो भनेको यति ठुलो कुरा, त्यो भएको यति महत्त्व छ क्या यसको। हामीले त एकदम उज्यालो देख्छौँ होइन यसले, किनकि हरेक उसलाई एउटा विकास क्रम सँगसँगै एउटा समृद्धिको बाटो र पाटो अँगाल्ने चिज हो यो।
हजुर हजुर
हामी आफूलाई भनौँ न एउटा दुःखको साथी पनि यही हुन्छ हामीलाई होइन, एक किसिमले अब रमाइलोको साथी पनि यही हुन्छ। विभिन्न विविध होइन प्रकारका विभिन्न विविध होइन किसिमका गीतहरू आइरहेको हुन्छ हामीलाई। जतिखेर जस्तो अवस्था परिस्थितिमा पनि गीतले पनि हामीलाई भुल्याउँछ, एउटा औषधि होइन, एउटा चोटमा मलम लाउने एउटा आधार पनि भइरहेको हुन्छ।
हजुर
त्यो भएको हुनाले हामीले गीत सङ्गीतमा म यति राम्रो देख्छु र राम्रो छ होइन।
हजुर।
र सबैले हामीले एक किसिमले गीत सङ्गीत मन नपराउने को होला र होइन, त्यस्तो लाग्छ। र अहिले पनि यस्तो अवस्था परिस्थितिमा हामी एक किसिमले दुःख पर्छ, दुःखकै गीत सुन्नुपर्छ, दुःख होइन रमाइलो बेला रमाइलो गीत सुन्नुपर्छ र कहीँ न कतै गीत सङ्गीतले पनि हामीलाई एकदम आनन्दित र साथ दिएको हुन्छ। एक किसिम दुःख सुखकै साथी नै हो गीत सङ्गीत।
अब यो गीत सङ्गीतमा लागेर, लेखनमा लागेर, गीत लेखेर व्यावसायिक हिसाबमा जान सक्ने अवस्था छ के छ? यहाँ आफै पनि राम्रो गीतकार भएको नाताले लेखेरै खान पुग्ने अवस्था छ त?
अनि केही लेखकहरूलाई त पुग्छ होइन, पुगिराखेको पनि छ, तर गीतै लेखेरलाई चाहिँ अलिकति सम्भावना चाहिँ धेरै कम छ। तर यसलाई राम्रोसँग व्यवस्थित गर्ने हो भने निश्चित रूपमा गीत लेखेर मात्रै पनि आत्मनिर्भर गर्न सक्ने क्षमता छ।
अब सन्तुष्टिको पाटो अब यहाँले कुरा गर्नु, सन्तुष्टि पाटो आफ्नो ठाउँमा छ होइन, तर यही क्षेत्रमा निरन्तर अब यहाँले त 4 दशकभन्दा बढी समय त यही क्षेत्रमा व्यतीत गरिसकेको अवस्था होइन।
ओहो,
अब यही क्षेत्रमै लागेर यही क्षेत्रबाटै बाँच्नुपर्ने अवस्था छ होइन। भनिसकेपछि यहाँ जस्तो मान्छेहरूको चाहिँ अवस्था कस्तो छ त अहिले?
होइन, हामी आफूले नै अब भनौँ न एक किसिमले गीत लेखेर अथवा गीत सङ्गीत क्षेत्रमा लागेर चाहिँ अहिलेसम्म आफूले आत्मनिर्भर चाहिँ गरेका छन् र सन्तुष्टिको पाटो मात्रै भएछ। अनि जीवनयापनको लागि त विभिन्न पाटाहरू छन्, आर्थिकका पाटा होला, विभिन्न विविध कुराहरू छन् नि, ती चिजलाई चाहिँ गाह्रो नै छ। तथापि भविष्य चाहिँ देख्छु कि म गीत लेखेर मात्रै पनि हामीलाई आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरो त्यो पाटो बाटो पनि मैले भने सबैभन्दा राम्रो गीत सङ्गीतमा व्यवस्थित छैन कि अव्यवस्थित छ एकदमै। हिजोको दिनमा हो हामी ल्याएर एउटा होइन कुनै पनि भनौँ न रेडियो एफएमबाट अथवा एउटा सञ्चार माध्यमबाट हाम्रो गीतहरू बज्थे होइन, अथवा गीतहरू सुनिन्थे, सुन्न आउँथे, त्यतिमा हामी सन्तुष्टि थियौँ। तर त्यसले त एउटा व्यापार व्यवसाय पनि निकै गर्दैछ नि त। यसले अहिले एक किसिमले गीत सङ्गीतको पाटोबाट राज्यको एउटा बजेटको लागि पनि केही पर्सेन्ट चाहिँ एउटा साथ दिन्छ भन्ने हामीसँग डाटा छ। किनकि एउटै गीतमा लगानी तपाईँको अडियो हेर्नुहोस् 50,000देखि 1 लाख, 1.5 लाख, 2 लाखसम्म हामी अडियोमा खर्च गर्छौँ। भिडियो बनाउन लाग्यो भने हाम्रो भिडियोको डाटामा 25 लाखसम्म खर्च गरेको छ है। र त्यही लगानी गरेका गीतहरू यदि होइन आय आर्जन आम्दानी नभएदेखि त कसरी हुन्थ्यो र? होइन, 1 करोड एउटै गीतले तपाईँको भनौँ न 2 लाख खर्च गरेर 1 करोड कमाएका गीतहरू पनि छन् होइन। ती बाबत आय आर्जन गरेर अहिले यति स्टुडियो 400-500 भन्दा बढी होइन काठमाडौँमै स्टुडियोहरू छन्, ती स्टुडियो चलिरहेका छन्, व्यवसायिक रूपले आइरहेको छ। त्यहाँ म्युजिसियनहरू, स्टुडियोहरू होइन, रेकर्डिस्टहरू, गायक गायिकाहरू, भनौँ सङ्गीतकारहरू, सङ्गीतकर्मीहरू बाँचिरहेछन् भने यो ठुलो उद्योग हो। राम्रोसँग राज्यले पनि संरक्षण गरेर र राम्रोसँग होइन कहाँ के कस्तो हुनुपर्ने, कस्तो रहनुपर्ने भनेर सबै चासो राख्ने हो भने तपाईँ हामी गीत लेखेर पनि बाँच्न सकिन्छ।
हजुर हजुर। जस्तो एउटा गीतकार, असल एउटा राम्रो गीतकार यहाँ हुनुहुन्छ, अब गीतकारको साथसाथै एउटा सङ्घको नेतृत्व पनि गरिरहेको अवस्थामा चाहिँ यसलाई कसरी सन्तुलन मिलाउनुहुन्छ यहाँले? कसरी लेखन र अब अध्यक्षको पाटोलाई जोडेर कसरी?
होइन, विशुद्ध रूपमा गीतकार सङ्घको एउटा कोही कसैले सङ्घ संस्थाको नेतृत्व गरिसकेपछि आफ्नो सदस्यहरूको अभिभावक हो। हाम्रो सदस्यलाई के पर्छ कसो पर्छ विभिन्न विविध कुराहरू आउन सक्छ, तर त्यो नआओस् भनेर हामी सधैँ प्रार्थना गर्छौँ। कहिलेकाहीँ अब गीत लेखनभन्दा सरस्वती होइन सहज छ भन्ने छैन, किनकि विभिन्न विविध कुराहरू आइरहेको छ। सिर्जना गर्ने कुराहरूमा अब प्रतिलिपि अधिकारका कुराहरू आउँछन्, कति कुराहरू गीतहरू सिर्जनाहरू चोरीका कुराहरू आउँछ, कति कुरा सिर्जनाहरू एकदम त्यस्तो अवस्था परिसक्यो। ती कुराहरूलाई होइन उजागर गर्नलाई, ती कुराहरूलाई समाधान गर्नलाई त हामी अघि बढिरहेछौँ र विभिन्न हामी अघि पनि भन्नुभयो, हामी अग्रज स्रष्टा सर्जकलाई पनि एउटा ऊर्जाशील र क्रियाशील रहेर हाम्रो होइन संस्थाले हरेक वर्ष सम्मान गरेको हुन्छ। त्यसको अलावा आफ्नो सदस्यभित्र रहेका सदस्यहरूलाई पनि हामीले पुरस्कार छ होइन। त्यो मात्र नभएर विभिन्न विविध ठाउँमा हामी देशभरि, विभिन्न विदेशभरि हरेक राष्ट्रमा हामी छरेर बसेका छौँ। छरेर रहँदा रहँदा नेपाली गीत सङ्गीतमा होइन एउटा योगदान दिने स्रष्टा सर्जक हुनुहुन्छ, कलम चलाउने गीतकारहरूलाई पनि डायस्पोरा गीतकार सम्मान भन्ने छ। त्यो मात्र नभएर हामी देशभित्र विभिन्न जात जाति छ, विभिन्न भाषा भाषी बोलिन्छ, मातृभाषा विशुद्ध मातृभाषा लेख्ने गीतकारहरू पनि थुप्रै हुनुहुन्छ। त्यस्ता स्रष्टाहरूलाई नै हामी सम्मान गरिन्छ। त्यो मात्र नभएर हामीले एक किसिमले हो एउटा वर्षको रूपमा चाहिँ धेरै अग्रज, तर गीत लेख्नु चाहिँ धेरै पछि। अनि त्यस्ता एउटा अग्रज ज्येष्ठ एउटा गीतकारहरूलाई पनि हामीले सम्मान राखिरहेको छ। त्यो मात्र नभए विभिन्न विविध भनौँ न, हामी यहाँ पुस्तक निकाल्ने, गीतको पुस्तक निकाल्ने होस् अथवा गीत सिर्जना गर्ने होस् अथवा होइन हामीभन्दा अग्रज पूजा गर्न पर्ने, शिरउपर राख्न पर्ने अग्रज स्रष्टाहरू होस् या भर्खर आएका स्रष्टा सर्जकहरू होस्, गीत लेखनमा संस्थाले हरेकलाई सम्मान गर्ने र हरेकलाई पुरस्कार गर्ने एउटा निरन्तर अफिस खुलेका हुन्छ, सरकारी बिदा बाहेक सधैँ खुला हुन्छ र हरेक स्रष्टा सर्जक गीतकारहरूलाई त्यो पनि गरिन्छ। त्यसरी चलिरहेको हरेक गीतकारहरूलाई अझै पनि होइन यही टेलिभिजन मार्फत त्यस्ता स्रष्टा सर्जक गीतकारहरू हुनुहुन्छ भने गीतकार सङ्घमा आबद्ध हुनुहोस्, गीतकार सङ्घले के गरिरहेछ भनेर।
समयको यात्रामा कतिपय अवस्थामा प्रशंसा पनि पाइयो होला होइन, कहिलेकाहीँ प्रशंसा मात्र पनि पाइँदैन, हेर्नुहोस् आलोचना पनि हुन्छ काम गर्ने क्रममा होइन, प्रशंसा आलोचना दुवै अवस्था।
हजुर हजुर हो।
अब र प्रशंसा गरिरहँदा र आलोचित भइरहँदाखेरि चाहिँ अनुभूति कस्तो हुँदो रहेछ?
होइन, आलोचना भन्दैमा हामीले त्यसलाई नकारात्मक रूपले हेर्नु हुँदैन, त हाम्रा लागि नै सल्लाह सुझाव हो भन्ने ठान्छ होइन। किन उहाँहरूले होइन अब कसैले हामीलाई आलोचना गरिरहेछ त के कारणले कुन विषयमा आलोचना गरिरहेछ त्यो कुरा बुझ्नु त पऱ्यो नि। हो सबै अघि पनि मैले भने मानिस पूर्ण हुँदैन, सर्वोपरि मैले जानेको हुँदैन नि त, नेतृत्वले लियो भन्दा होइन सबै कुराहरू बुझेको हुँदैन नि त। तर सर्वोपरिलाई बुझेर बुझाएर सबैको आवाजलाई सम्बोधन गर्ने संस्था हो त्यो गीतकारहरूको लागि।
हजुर,
सरी,
अब हजुरको के छ भन्दाखेरि म अलिकति व्यक्तिगत कुरालाई पनि म थोरै जोड्न चाहन्छु।
प्लिज प्लिज।
जस्तो यहाँको घर परिवार पनि लेखन क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो कि अथवा कोही कसैले लेखेको कुराबाट प्रभावित हुनुभयो कि के के कुराले गर्दा चाहिँ अलिकति यो लेखनमा चाहिँ म गीत लेख्छु, लेखन यात्रा चाहिँ म तय गर्छु भन्ने अनुभूति यहाँलाई रह्यो?
विशुद्ध मेरो परिवारहरूमा, अगाडिका परिवारहरूमा चाहिँ कोही पनि हुनुहुन्न, पछि आउनेमा चाहिँ हुनुहुन्छ। स्वयं मेरो भाइ धनवीर थापा पनि गीतकार हो, गीत लेख्छ, उसको पनि धेरै एल्बम गीतहरू निस्किएको छ। तर अगाडि चाहिँ हामी अब एक किसिमले गाउँमा हुर्केका, विशेष गरेर म त सैनिक परिवार होइन, गाउँघरमा त कृषि
अनुशासित होइन?
त्यो परिवारमा हुर्केको। तर हामी पढियो होइन, पढ्दै जाँदाखेरि अहिले पनि भने विभिन्न पत्र पत्रिका सञ्चार माध्यमबाट विभिन्न व्यक्तिहरूको नाम सुनिरहँदाखेरि मेरो नाम पनि कसरी ल्याउने होला भन्ने कुरा चाहना इच्छा आउँथ्यो र विभिन्न विविध प्रकारले प्रभावित भइयो होइन। र पछि हुँदै जाँदाखेरि माहौल पनि त्यसरी नै बन्यो नि त। ती क्षेत्रमा लागेको व्यक्तित्वहरूसँग उठबस हुँदै गयो, उठबस हेरेर माहौल बन्दै गयो। माहौल बन्दै गइसकेपछि अब किसिमले लेख्दै गऱ्यौँ, उता गीतहरू रेकर्ड हुँदै गयो, कहिले पत्रिकामा निस्किँदै गयो। त्यसले झन् अझै हामीलाई एउटा भन्ने ऊर्जाशील भयो, लगन गर्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ भने त्यसरी नै आइयो र अहिलेसम्म निरन्तर लेखन छ होइन, रेकर्ड पनि भइरहेका छन्। मेरो 7वटा त एल्बम निस्किसकेको छ, 2टा एल्बम र तयारी छ, एउटा पुस्तक पनि तयारी छ र एउटा पुस्तक पनि गीत क्षेत्रमा निस्किसकेको छ र रेकर्ड हुने क्रम जारी नै छ। तसर्थ यो एक किसिमको हिजो रहरे रहरले आइयो, कहिलेकाहीँ कर पनि पऱ्यो होइन। अहिले एक किसिमको हामीलाई यो एडिक्ट जस्तै भयो, लत नै बसिसक्यो क्या, हामी यो छोड्नै सक्दैनौँ अब।
हजुर हजुर हजुर। पहिला चाहिँ के गीत लेख्छु भनेर गीत लेख्नुभयो कि कविताबाट सुरु गर्नुभयो यहाँले?
होइन, पहिला लेख्दै गइयो, लेख्दाखेरि अब गीतकै स्वरूप आयो होइन। त्यसको अलावा गीतसँगै रिलेटेड एउटा कविता पनि त्यस्तो साह्रो त लेखिएन, 3-4 जना लेखियो होइन। अब गाउँघरमा अब कहिलेकाहीँ होइन मेलापात नगर्ने मेलापात गए जस्तो गरिन्थ्यो होइन। एक गीत त त्यसै आउँथ्यो नि, गाइन्थ्यो होइन, विभिन्न विविध प्रकारले गाउँथ्यो, बिना होइन एउटा वाद्यवादन, बिना सङ्गीत पनि एउटा लय हालेर होइन गीतहरू सुनिन्थ्यो, अनि त्यो आवाजहरू सुनिन्थ्यो, त्यसमा शब्द हुन्थे होइन। ती कुराहरूले पनि हामीलाई एउटा आकर्षण गरायो क्या।
हजुर। जस्तो अब व्यावसायिक हिसाबमा चाहिँ जस्तो पारिश्रमिक लिएर चाहिँ कति वर्षको उमेरमा यहाँले पारिश्रमिक लिएर काम गर्नुभयो, गीत लेख्नुभयो?
होइन, विशुद्ध व्यावसायिक चाहिँ हुनुपर्छ, तर म व्यावसायिक गीतकार चाहिँ भइनँ कि। वास्तवमा मेरा जति पनि गीतहरू छ 98% म आफै त्यसको लगानीकर्ता हो। केही गीतहरू मात्रै छन् बाहिर गएका, ती पनि आफ्नो अन्डरस्ट्यान्डिङमा
हजुर, ओके,
त्यसै रेकर्ड भइरहेछ।
ल ठिक छ। अनि अब गीतकार सङ्घको चाहिँ ठ्याक्कै अवस्था के छ त? अब के छ यसको स्वरूप?
अब अवस्था परिस्थिति भने हामीले विभिन्न विविध एउटा, किनकि हिजोको दिनमा केही नाम लिँदाहरू हामी गीतकारहरूलाई ठ्याक्कै चिनिन्थ्यो, तर पछिल्लो कालमा आइसकेपछि गीतकारहरू एकदम पर्दा पछाडि ओझेलमा परेका छ। उहाँहरूलाई फ्रन्टमा ल्याउन भनेर हामीले स्रष्टा सिर्जना चर्चा र परिचर्चा कार्यक्रम हामीले लन्च गरेका छौँ र त्यो कार्यक्रममा विशेष गरेर हामीले एउटा गीतकारलाई उपस्थित गरेर त्यो गीतकारको व्यक्तित्व र उहाँको सिर्जनामाथि चर्चा परिचर्चा गरेर उहाँलाई उपस्थित गरेर अगाडि ल्याउने कार्यक्रम गरिरहेको थियौँ, त्यो कन्टिन्यू नै जान्छ। त्यसको अलावा सबैभन्दा ठुलो कुरा यो बौद्धिक सम्पत्ति भएको हुनाले यसलाई संरक्षण गर्नुपर्छ। जस्तै प्रतिलिपि अधिकारको कुरालाई होइन हामीले वकालत गरिरहेका छौँ। अहिले पनि भने अहिले आएर किनकि विशुद्ध कहिलेकाहीँ हामी मेरै गीत पनि अरूको नाममा आइरहेको हुन्छ विभिन्न। अहिले त हिजोको अवस्था परिस्थितिमा पनि एउटा फिजिकल ऊ थियो, एउटा अडियो होइन सिडीहरू निस्किन्थ्यो, अहिले त डिजिटलाइज भएको छ, डिजिटलमा गइरहेको हुन्छ। तर वास्तविक स्रष्टा सर्जक, वास्तविक लगानीकर्ता कहाँनिर छ के छ भनेर यो छरपष्ट भइरहेको छ। त्यो चिजलाई वास्तविक स्रष्टा सर्जकलाई हामीले त्यो र हरेक स्रष्टा सर्जक सँगसँगै हरेक लगानीकर्तालाई नै हामीले सुरक्षित गर्नुपर्छ नि, को हो त यो गीतको वास्तविक होइन लगानीकर्ता भनेर त्यसको लागि पनि पहिचानको लागि हामी अगाडि बढिरहेछौँ र यो चिजलाई हामीले समाधान गर्ने कुरामा धेरै अगाडि बढिरहेका थियौँ। देशको परिस्थिति अवस्थाले कहिलेकाहीँ हामीलाई बाधा पुग्दो रहेछ होइन, सबैलाई असर पारेको हुन्छ, यसले पनि हामीलाई कहिलेकाहीँ भनौँ न पछाडि पारिरहेको हुन्छ। तथापि हामी गीत लेखनमा चाहिँ त्यो भएको हुनाले गीतकार संघ नेपालले हरेक स्रष्टा सर्जकलाई चाहिँ हामीले उज्जवल भविष्य र उज्यालो देखेका छौँ। गीत लेखिरहौँ, गीत सिर्जना गरिरहौँ भन्ने लाग्छ, किनकि हामी ग्यारेन्टी गर्छौँ कि गीत लेखनबाट पनि हामीलाई धेरै प्राप्तिहरू छन् भन्ने लाग्छ।
हजुर। अब तपाईँ के छ भन्दाखेरि जो मान्छेले गीत लेख्छ, सर्जक हो, सृजना गर्छ, ऊ चाहिँ जहिले पनि पछाडि परिरहेको अवस्था रहन्छ।
हो
गाउने मान्छे चाहिँ जहिले पनि फ्रन्टमा आइरहेको हुन्छ। कतिपय अवस्था अहिले त अब गीतकारको नाम पनि भन्ने र राख्ने एउटा प्रचलन राम्रैसँग आइसकेको अवस्था छ।
त्यो
अब कतिपय अवस्थामा चाहिँ कसको गीत हो भन्ने कुरा नै पहिचान नहुने अवस्था पनि छ। कतिपय अवस्थामा कुनै गीतकारले गीत रचना गर्नुभयो, त्यो गीत चल्यो, गायकले मेरै गीत भन्ने अवस्था पनि रह्यो होइन। त्यो अहिले चाहिँ ठ्याक्कै के छ अवस्था, गीतकारहरूको अवस्था चाहिँ के छ?
हो, हजुरले भने जस्तो कहिलेकाहीँ अहिले झन् यस्तो परम्परा संस्कार आइदियो कि गीतहरू भिडियो नगरिकन नचल्ने चलन चल्ती मात्रै आइसकेको छ। र अहिले त कस्तो भइदियो भने त्यो गीतमा त्यो भिडियोमा अभिनय गर्ने कलाकारहरूले पो अथवा मोडलहरूले पो मेरो गीत भन्ने चलन आइसकेको छ है। तथापि यी चिजहरूलाई नै हामीले एउटा चेतना एउटा सन्देश दिनुपर्छ होइन, हाम्रो आउनुपर्छ भनेर नै हामीले विभिन्न विविध कार्यक्रम गर्नुको औचित्य नै त्यही हो होइन। गीत भनेको सधैँ गीतकारकै हुन्छ है, ताकि सङ्गीतकारले पनि सङ्गीत मेरो सङ्गीत भन्नु पऱ्यो, गायकहरूले मेरो आवाजको भनेर जानुपर्छ।
भर्ने।
हो, हिजोको परम्परा संस्कार कहिलेकाहीँ हुन्छ, त्यो नहुने होइन, तथापि गीत भनेको गीतकारकै हो, जो जसले जे भने पनि होइन आखिर। तथापि अब त्यसमा त्यो पूर्ण गराउनलाई विभिन्न विभिन्न पाटो छ होइन, सङ्गीतकार होला, वाद्यवादक होला, म्युजिक एरेन्जर छन्, गायक गायिका छ, त्यसलाई अहिले आएर भिडियो बनाउने कुरा छ, भिडियो कर्मी होइन अब कर्मीहरू छन्। अहिले झन् अब लगानीकर्ताहरूले मेरो सम्पत्ति भन्न पर्छ। जस्तै अब अहिलेको विभिन्न डिजिटल अब म वितरण गरिरहेका पब्लिसरहरूले पनि मेरो सम्पत्ति भन्ने अधिकार त छ, तर गीत मेरो चाहिँ भन्न पाएन, स्रष्टाको यो प्रतिलिपि अधिकारले संरक्षण गरेको कुराहरू र गीत कहिले ट्रान्सफर पनि हुँदैन, किनकि म आफूले सिर्जना गरेको चिजमा रिजाल सरको नाम राखेर हुँदैन। तर प्रोड्युसरको हकमा तपाईँले प्रोड्युसर गर्न सक्नुहुन्छ, तर अधिकांश आएर अहिले पछिल्लो कालमा चाहिँ लगानी गर्नुपर्ने गीतकार नै भइरहेको छ, बजार व्यवस्था गर्नुपर्ने गीतकार नै होइन अगाडि सर्नुपर्ने अवस्था परेको छ। त्यो भएर यो मेकानिजम अलिकति मिलिरहेको अवस्था परेको छैन, ताकि हामी गीतकार, सङ्गीतकार, गायक गायिका अथवा लगानीकर्ता होइन, वितरक, पब्लिसरहरू एक किसिमले सबैको इमान्दारी भएर, वफादारी भएर यो चिजलाई व्यवस्थित गरेर आफ्नो आफ्नो हैसियत र आफ्नो आफ्नो अस्तित्व र आफ्नो उद्देश्य अनुसार गयो भने यति राम्रो छ कि गीत सङ्गीतको क्षेत्र।
अब अलिकति यो गीत सङ्गीत भयो, सिनेमा भयो, अलिकति नयाँ पुस्ताको अलिकति आकर्षण अहिले चाहिँ अलिकति बढ्दो पनि छ, अध्ययन गर्ने परिपाटी पनि एउटा राम्रो भइरहेको अवस्था छ।
ओहो
अब नयाँ आउने पुस्ताका गीतकारहरूलाई चाहिँ यहाँहरू के भन्नुहुन्छ, कुन रूपमा उहाँहरू आउँदा राम्रो हुन्थ्यो होला, कसरी आउनुपर्छ? अब कतिपय अवस्थामा चाहिँ के छ भने गीतकार सङ्घ भन्ने पनि थाहा नहुने अवस्था पनि रहला होइन, कतिपय टेक्निकली कुराहरू थाहा नभएको अवस्थामा चाहिँ यहाँले उहाँहरूलाई के भन्नुहुन्छ?
हो छ पनि। अनि निश्चित रूपमा नयाँ आउने साथीहरू अब भावना भन्ने कुरा त होइन स्वस्फूर्तता आउँछ कहिलेकाहीँ हो। फिल्मी क्षेत्रमा भने यो प्रकार लेख भनेर एउटा होइन सिचुएसन दिएला अथवा कथा दिएला, त्यो छँदैछ। तथापि हरेक गीत सङ्गीतमा आउने साथीभाइहरूलाई होइन एउटा जानेर बुझेर आउनुहोस्, रेकर्ड गर्ने क्रममा होस् अथवा कुन गायक गायक अथवा सङ्गीतकार अथवा कुन स्टुडियो होइन, विभिन्न किसिम छ नि त। एउटा गीतलाई पूर्ण हुनलाई त धेरै कुराहरूको आवश्यकता पर्छ। ती चिजहरूलाई चाहिँ कुनै पनि चिजको गीत सङ्गीतको क्षेत्रमा पूर्ण रूपमा सरसल्लाह र सही बाटो डोर्याउने चाहिँ गीतकार सङ्घ नेपाल छ। त्यो भएर संस्था छ होइन, संस्थामा आएर धेरै कुराहरू जानकारी लिन सकिन्छ। हिजोको दिनमा थिएन, त्यो अवसर हुन्थेन, आफैले होइन हुनुपर्थ्यो। त्यो भएको हुनाले हरेक क्षेत्रमा आउनुहोस्, बुझेर आउनुहोस्, इमान्दारी भएर आउनुहोस् भन्न चाहन्छु।
अब यहाँले चाहिँ अब जस्तो 1 वर्ष 2 वर्ष कार्यकाल,
2 वर्ष कार्यकाल हो मेरो, यो दोस्रो कार्यकाल हो।
दोस्रो कार्यकाल 1 वर्ष व्यतीत भइसकेको अवस्था भनेपछि 4 वर्षको अनुभव यहाँको रहने भयो।
दोस्रो कार्यकालको नि 1 वर्ष हुन लाग्यो। हजुर, नेतृत्व
4 वर्ष नेतृत्व चाहिँ 4 वर्षको रहने हुँदाखेरि चाहिँ म अब गीतकार सङ्घलाई चाहिँ यो उचाइसम्म चाहिँ म पुर्याउँछु भन्ने त्यस्तो केही छ? किनभने कमी कमजोरी भनेको अब गर्दै जानुपर्ने, सुधार गर्दै जानुपर्ने कुराहरू धेरै नै रहन्छन् होइन, कहिले काम गर्न पनि कठिनाइ रहने अवस्था पनि रहलान्। तर पनि 3 वर्ष त व्यतीत भइसक्यो यहाँले काम गरिसकेको अवस्थामा, अझै पनि यो लेभलमा चाहिँ म गीतकार सङ्घलाई पुर्याउँछु भन्ने के छ एउटा अनुभूति यहाँको?
होइन, निश्चित रूपमा सरले भने जस्तै अब एक किसिमले गीतकारलाई राज्यले चिन्दै चिन्दैन, त्यो अवस्था रहेछ छ। हुन त हो गीतकार सङ्घ नेपाल भनेको सरकारी निकाय सिडिओ कार्यालयबाट दर्ता भएको हो संस्था हो, तथापि राज्यले हेर्ने दृष्टि चाहिँ शून्य छ। हरेक राज्यले विभिन्न सम्मान पुरस्कार दिने लिस्टीमा कहिल्यै पर्दैन। कारण के भने नीति नियम ऐन कानुनमै गीत र गीतकारको परिभाषै छैन। त्यो कारणले पनि हामी
पछाडि परेको
पछाडि रहेछौँ। होइन, राज्यको सरकारको अथवा निकायहरू छन् नि है, नेपाल प्रज्ञा प्रतिष्ठान छ, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ तथा विभिन्न विविध सांस्कृतिक मतलब यो संस्कृति मन्त्रालय दिने संस्कार मतलब एउटा पुरस्कार दिने सम्मान गर्ने दिन्छ।
हो।
त्यसमा गीतकारहरू किन पर्दैन त होइन? हाम्रो कहीँ कतै छैन। हामी रेडियो नेपाल गयौँ भने हामी गीतै सेन्सर गऱ्यौँ भने सङ्गीत शाखामा बसेर गर्नुपर्छ, ताकि तपाईँले सङ्गीत नाट्यले हरेक वर्ष पुरस्कार दिने सम्मान गर्ने विधि विधानमा होइन, उसमा गीतकार र गीतको भनेको परिभाषै छैन, त्यो भएर कहिले पर्दैन। त्यस्तो अवस्था परिस्थिति छ। त्यस कारणले गीतकार सङ्घले एउटा नीतिगत र ऐनगतमै उपस्थित हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ र ध्यान आकर्षण पनि गरेका छौँ हाम्रो सम्बन्धित निकायहरूमा। यो कुराहरू परिणाम भइसक्थ्यो, परिणाम आइसक्थ्यो। अहिले पनि केही कुराहरू गरेँ। कहिलेकाहीँ देशको अवस्था परिस्थितिले हामीलाई कठिनाइ पार्छ र देशको भनौँ न विभिन्न मन्त्रालय नेतृत्व गर्ने व्यक्तित्वहरूको पनि को कारणले पनि हो यो। किनकि यहाँ त स्थिर त सरकार छैन, अस्थिरता छ है। आज भनौँ न हजुरलाई हामी सबै ब्रिफ गरिरहेका हुन्छौँ, चट्ट तपाईँको अब पाठ सिद्धिँदै अर्को व्यक्तित्वको उपस्थित हुन्छ, फेरि उहाँलाई जिरो लेभलमा सुकाउनु पर्ने अवस्था छ। यस्तो परिस्थिति छ ताकि गीतकारलाई यसरी बायस गरिरहेको अवस्था परिरहेको छ। त्यो भएको हुनाले सबैभन्दा ठुलो हाम्रो नीतिगत ऐनमा नै हामीले गीत र गीतकारलाई उपस्थित गराउनु छ, सबैभन्दा ठुलो कुरा।
हजुर।
त्यसको अलावा स्रष्टा सर्जकको वास्तविक कुरा एउटा आर्थिक पाटो भनेको रोयल्टी हो। रोयल्टी आउने कुराहरूलाई पनि व्यवस्थित गर्न सकिरहेको अवस्था परिस्थिति छैन, ताकि हामी आफै एक आपसमा बुझेको छैन, कति कुरा बुझ्नेले बुझ्ने कोसिस पनि गरेका छैन, बुझेर पनि त्यसलाई कार्यान्वयन गर्ने अवस्था परिस्थिति छैन। यो माहौल पनि सुध्रिँदै थियो र परिणाम आउने अवस्था परिस्थिति छ, सायद भोलिको दिनमा आउँछ नै लाग्छ होइन, यसलाई सम्बोधन हुन्छ नै। र ती चिजहरू गर्ने भने फेरि तपाईँ हामी नै हो कि गीत सङ्गीतको क्षेत्रलाई उजागर गर्ने अथवा समृद्धि गर्ने व्यवस्थित गर्ने भने तपाईँ हामी नै हो। तर तपाईँ हामी नै मिलेन भने कसरी अगाडि बढ्छ त? एकदम खिचौलो छ।
हजुर।
तर यो खिचौलोबाट धेरै पार अगाडि पुगिसकेको छ। निश्चित रूपमा भोलिको दिन त हामी उज्यालो भविष्य देखेका छौँ।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। कतिपय कुराहरू मैले यहाँलाई सोधेँ, अब यहाँको व्यक्तिगत विषयमा पनि मैले सोधेँ, अब गीत सङ्गीतको विषयमा पनि मैले सोधेँ, गीतकार सङ्घको बारेमा पनि मैले सोधेँ यहाँलाई। अब कतिपय कुराहरू सोधेँ, तर कतिपय कुराहरू चाहिँ अझ यो कुरा चाहिँ मेरा दर्शकका लागि चाहिँ, मेरा शुभचिन्तकहरूको लागि चाहिँ भन्न पाएको भए अझै राम्रो हुने थियो भन्ने केही छ भने प्लिज यहाँले भन्न सक्नुहुन्छ।
होइन, धेरै कुराहरू आए होइन, धेरै कुराहरू भए। कहिलेकाहीँ अब के भन्छु भन्दाखेरि अब भनौँ न यो पर्दामा बसिरहँदाखेरि भुलिँदो पनि रहेछ, भुलिन्छ पनि मान्छेको स्वाभाविकै है।
हो हो
तथापि होइन, गीतकार संघ नेपाल भनेको हरेक गीतकारहरूको लागि उपस्थित भएको साझा संस्था हो। जो कोही कसै पनि गीतकारहरू उपस्थित भएर होइन के अरे गीतकार सङ्घको विषयमा जान्न चाहनुहुन्छ, हामी सधैँ तल्लीन छौँ, सधैँ समर्पित छौँ संस्थाका लागि र गीतकार स्रष्टा सर्जकका लागि। हामीले हरेक कुराहरूमा या हामीले भनौँ न एक किसिमले बिरामी हुँदाखेरि पनि उपचार गरेर स्रष्टा सर्जकलाई हामीले केही मलम लगाएका छौँ होइन। सृजनशील निरन्तरताका लागि होइन ऊर्जाशील होस् भनेर हामी सम्मान र पुरस्कार पुरस्कृत पनि गरिरहेका छौँ। त्यसको लागि अरू पाटाहरू पनि हामीले साथ सहयोग गरिरहेको छ। सधैँ सधैँ यसरी नै समर्पित भइरहन्छ र मात्र हो हरेक स्रष्टा सर्जक मात्र नभएर हरेक कुरालाई को अस्तित्व छ, अस्तित्वलाई जोगाइरहनुपर्छ, ती चिजलाई संरक्षण गरिरहनुपर्छ, व्यवस्थित गरिरहनुपर्छ र हजुरहरूको पनि कर्तव्य हो होइन, मिडियाकर्मीको पनि कर्तव्य हो, सञ्चारकर्मीको कर्तव्य हो। हजुरहरूले पनि यसरी टेलिभिजनमा होइन स्रष्टा सर्जकहरू ल्याएर यसरी उपस्थित गराएर आफ्ना कुरा विचार राख्न दिनुमा एकदम सौभाग्यको कुरा, एकदम हार्दिक आभार।
हजुर हजुर, पक्कै पनि जस्तो यहाँले अब दोस्रो कार्यकालमा अध्यक्ष भइरहँदाखेरि पक्कै पनि यो मान्छेले केही गर्छ भन्ने हिसाबले नै गीतकारहरूले यहाँलाई फेरि दोस्रो कार्यकालको एउटा नेतृत्व यहाँलाई जिम्मा दिनुभएको छ। पक्कै पनि यहाँको यो दोस्रो कार्यकालमा पक्कै पनि राम्रो काम हुनेछ भन्ने हामीले अनुभूति पनि लिन सक्छौँ र शुभकामना पनि दिन सक्छौँ। र महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त हुन्छ नै, हजुरले भने जस्तो हामी वास्तवमा उद्देश्य छ, त्यो उद्देश्यलाई परिणाममुखी बनाउने, परिणाममुखी हुनेलाई हामी क्रियाशील छौँ र सधैँ समर्पित छौँ। र आजको यस एउटा सभ्य भव्य होइन एउटा टेलिभिजन एबिसी मार्फत मैले आफ्ना विचारहरू राख्न पाएँ र यहाँसँग पनि एउटा साक्षात गर्न अवसर दिनुभयो। एकदम हार्दिक धन्यवाद विजय सर, खुसी लागे र टेक्निसियन साथीहरूलाई पनि हार्दिक धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद सर। हस्, खुसी लाग्यो। हस् हस् हस्। आदरणीय दर्शकवृन्द, आजको यस फिल्मी फ्लेममा चाहिँ 4 दशकभन्दा बढी समयदेखि चाहिँ गीत साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा लागिपर्नुभएका गीतकार, सर्जक र विशेष गरी गीतकार सङ्घका अध्यक्ष बसन्त बित्यासी थापा हुनुहुन्थ्यो। उहाँसँग हामीले गीत सङ्गीतका विषयमा कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा उहाँ जस्तै विशेष व्यक्तित्वहरूको साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म कार्यक्रमबाट बिदा हुन चाहन्छु। एबिसी न्युजमा हेर्दै गर्नुहोला। नमस्ते।